लु जाउँ, गाडी चढाइदिनु पर्ने लक्ष्मीलाई। लक्ष्मी त खुसी भएको छ। किन खुसी भयो भन? पुरा हाँस्दैछ, खुसी भएको छ लक्ष्मी, खुसी भएको छ। हामी चाहिँ यतिखेर दमकमा छौँ, बिस्तारै बिस्तारै दमकमा छौँ दर्शकवृन्द। हामी चाहिँ एकजना चेली चाहिँ आउनु भएको थियो अनि लक्ष्मीलाई भेटाइदिएको। हामी कहाँबाट गाडी चढ्ने हो?
यहाँ अगाडि
ओ भर्खर जाँदैछ हेर त, डाक्टर हो नि फेरि यो उहाँ।
हो र नि।
कहाँबाट चढ्ने रे? यताबाट हो?
रोड
होइन, पल्लोपट्टिबाट हो लक्ष्मी।
रोड क्रस गर्नुपर्छ।
जाउँ यताबाट, यताबाट, यताबाट जाउँ, यताबाट जाउँ। ए गाडी आयो। ल लु भन, कति खुसी छौ आजको खबर सुनाऊ, भन छिटो, किन हाँसेको आज? भन किन हाँसेको? ल लक्ष्मी किन हाँस्दैछ आज? भन न लक्ष्मी किन हाँसेको? खुसी हो?
हजुर, एकदम खुसी।
खुसीले हो? आमामामा, बर्ड्स पार्क त त्यहाँ छ त, हामी त्यहाँसम्म जाने हो?
हजुर,
लक्ष्मीको दिनहरू कसरी बित्दैछ भन। यताबाट जाउँ, यता यता जाउँ। भोलि
राम्ररी नै बितिरहेछ। म बिमारी छु, भोलि हस्पिटल जानुपर्ने छ।
है तिम्रो बिरामी चाहिँ खोल्नु भन्नु मिल्दैन? भन्नु मिल्दैन, भन्नु मिल्दैन।
भन्न मिल्दैन।
ल एनिवे ठिकै छ, लक्ष्मी बिरामी हुनुहुन्छ आज चाहिँ। खास चाहिँ लक्ष्मी किन दमक आएको लु भन तिमी?
खासमा मलाई एउटा आन्टी भेट्न आउनु भएको थियो, अनि आएको।
आन्टी भेट्न आउनु भएको थियो?
हजुर,
कहाँबाट थाहा छ?
बाहिरदेखि।
बाहिर,
बाहिर चाहिँ कुन देश हो मलाई थाहा छैन।
जस विदेशबाट आउनु भएको थियो, नर्वेबाट आउनु भएको थियो।
हजुर,
लक्ष्मीलाई कति लाख पैसा दिएको छ थाहा छ?
छैन, थाहा छैन।
आमा है, उहाँ दिदीले चाहिँ 2 लाख रुपियाँ दिनुभएको छ लक्ष्मीलाई। लक्ष्मीको घर बनाउनुको लागि 2 लाख रुपियाँ दिनुभएको छ। त्यो चाहिँ तेह्रथुम न्युज HD मेरो युट्युबमा देखेर, लक्ष्मीको भिडियो मेरो युट्युबमा देखेर चाहिँ दिनुभएको छ।
2 लाख। हजुर, 2,05,000।
कति अरे? 5000 चाहिँ मलाई थाहा छैन।
मलाई अहिले दिनुभयो नि त।
खै अघि?
हजुर
ए अलि माथि आऊ, अलिक माथि आऊ, अलिक माथि आऊ, अलिक माथि आऊ। ल अघि दिनुभएको छ अरे 5000 चाहिँ लक्ष्मीलाई गोजी, लक्ष्मीको खर्चको लागि हो।
हजुर हजुर,
ए ल लक्ष्मीलाई दिनुभएको छ। अब हामी लक्ष्मीलाई, अब लक्ष्मी यहाँबाट कहाँ जाने हो अहिले?
म यहाँबाट हिँडेँ।
इटहरी जाने। अनि तिमी यतापट्टि आऊ, अहिले लड्छ गाडीले ठोकाउँछ। अनि तिमी अघि किन रुएको लु भन? तिमी त रुयौ त अन्त।
त्यो आन्टीले कस्तो यो मेरो बुढाको कुरा गर्नुभयो अनि आँसु आयो थोरै, आँखा भिज्यो।
ए लक्ष्मीको बुढाको कुरा गरेपछि रुन मन लाग्यो? के कुरा र, के कुरा थियो त्यस्तो रुने नै चाहिँ?
हजुर,
के कुरा गर्नु भएर चित्तै दुखाउने चाहिँ? गाली गरेको क्या?
नै।
ए नै, ए ल जस लक्ष्मीलाई माया गर्दो रहेछ नि त, हो कि होइन भन?
हजुर,
अनि लक्ष्मीलाई माया गर्छ। अनि लक्ष्मीको बारेमा केही कुरा युट्युबमा भिडियोमा देख्नुभयो। अनि अब लक्ष्मीको घर बनाउनै ढिलो हुँदैछ हौ, किन लक्ष्मी?
खोइ मलाई अब के थाहा।
है
हजुर,
अब लक्ष्मीको डकुमेन्टहरू भयो कि भएन भनेर दर्शकहरू पुरा चिन्तामा हुनुहुन्छ। लक्ष्मीको जस्तो नागरिकता बन्यो बनेन, जन्मदर्ता भयो, बच्चाहरूको जन्मदर्ता भयो भएन, हामी सबै कुरा केही समयमा खोल्दैछौँ, भन्दैछौँ। यदि भयो भने कहिले भयो र यदि भएन भने किन भएन, सबै कुरा हामी बताउनेछौँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला। तेह्रथुम न्युज HD हेर्दै हुनुहुन्छ। यतिखेर लक्ष्मीलाई एकजना दिदीले 2 लाख रुपियाँ सहयोग गर्नुभएको छ घर बनाउनुको लागि। उहाँ दिदी चाहिँ विदेशमा हुनुहुन्थ्यो, उहाँ दिदी चाहिँ नेपाल आउनु भएको छ। अनि उहाँ दिदीलाई भेट्न हामी दमकमा आएको हो, कि होइन? अनि भोलि तिमी कुन हस्पिटल जाने रे?
हजुर। म कोशी हस्पिटल,
किन अनि कोशी हस्पिटल?
यहाँ प्राइभेट हस्पिटलमा देखाएको, अलिक ठुलै हस्पिटलमा देखाऊ भन्नुभयो, अनि जान।
ए है, फेरि लक्ष्मीले अर्को प्रब्लम भएको छ। अब के भन्ने, महिला सम्बन्धी नै बिरामी हुनुहुन्छ लक्ष्मी, होइन लक्ष्मी?
हजुर।
भन्ने पर्दाखेरि चाहिँ अब त्यस्तो छ। अनि अब लक्ष्मीलाई हामी ठिक पनि बनाउने कोसिसमा छौँ। ठिक त त्यसै ठिक हुनुहुन्छ तैपनि। अनि अब लक्ष्मीको घर बनाउने अनि बच्चाहरू पढाउने भन्ने कुरा भएको छ। दर्शकवृन्द, लक्ष्मीको विषयमा के के कति बुझ्नु भएको छ कृपया कमेन्ट लेखेर पठाउनु होला। र तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यो यो ठाउँबाट भनेर कृपया लेखेर पठाउनु होला। त्यसो भएको त्यो तपाईँको एड्रेस, तपाईँको बसेको ठाउँहरू चाहिँ हामीले पढ्न पाउँदा चाहिँ हाम्रो अडियन्सहरू, हाम्रो भगवान् रूपी दर्शकहरू चाहिँ यहाँ यहाँ पनि छ है भनेर हामीले थप हौसला प्रदान हुनेछ है त। लक्ष्मी, अरू कुरा भन्नु न त, यतिखेर दर्शकहरूले हामीले हेर्दै हुनुहुन्छ लक्ष्मीको माया गर्ने महानुभावहरूले।
माया गर्ने महानुभावहरूलाई मैले पनि माया गरिरहेको छु।
लक्ष्मीको नि माया छ होइन?
हजुर।
माया छ। अनि अरू
अनि पहिलेको भन्दा अझै धेरै माया गरिदिनु होला
भन। अझै धेरै माया गरिदिनु होला
भन्न चाहन्छु।
भन्न चाहन्छु।
अब चाहिँ यति नै।
अब चाहिँ यति नै।
हजुर।
ल, लक्ष्मीलाई दमकबाट बस चढाउनु पर्छ। लक्ष्मी बाइकमा बस्न सक्नुहुन्न, एउटा हात र एउटा खुट्टा तपाईँले पहिलेदेखि देख्नु भएको हो लक्ष्मीको विषयमा। हामी अब लक्ष्मी चाहिँ यहाँबाट इटरी, म चाहिँ विराट चोक जान्छु। गाइसहरू, हामीलाई वाचिङ गरिदिनु भएकोमा तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद छ। तेह्रथुम न्युज एचडी तपाईँलाई के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। ल ल, हिँड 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 हिँड, के गाडी आउँदैछ, गाडी आउँदैछ, पख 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 पख, ए गाडी आयो, गाडी आयो, गाडी आयो, गाडी आयो, गाडी आयो, गाडी आयो, गाडी आयो। ल बिस्तारै बिस्तारै जाउँ। यहाँबाट जाने हो, ऊ त्यहाँ रहेछ गाडी, बस स्ट्यान्ड त टाढै रहेछ नि बस स्ट्यान्ड त। लक्ष्मी, टाढै रहेछ त बस स्ट्यान्ड।
5 मिनट।
5 मिनट हो र?
हजुर।
त्यो गाडीमा यो गाडी आउँछ होला कि कहाँ आउने हो गाडी?
यहीँ आउँछ, यहीँ आउँछ होला होला।
हजुर, त्यो परको त नाइट बस होला। इटरी इटरी इटरी,
अब यो।
बिस्तारै बिस्तारै इटरी जाँदैछ लक्ष्मी। यहाँ हात पक्रिदिनुपर्छ। हजुर, सक्छ, बस्छ ऊ, ऊ बस्छ, ऊ बहिनी मात्र। ल ल, हस्, बाई बाई लक्ष्मी। ल भोलि आउँछु ल। हुन्छ, मजाले बस। ल लक्ष्मी इटरी पठाएको। अब म यता अलिकति मेरो आफ्नो काम छ, त्यो काम गरेर म फर्किन्छु। तपाईँलाई के कस्तो लाग्यो आजको भिडियो कृपया कमेन्ट गरेर लेखेर पठाउनु होला भन्दै आजको बसाइबाट म कार्यक्रम प्रस्तुता रविकरण लिम्बू बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई।